युद्धको मैदानमा हामी 81% हिन्दूहरू निस्क्यौँ भने तिमीहरूको बस्ने मुलुक हुने छैन।
ती पास्टरहरूलाई म के भन्छु भने एकचोटि प्रशासनलाई हटाइदेऊ, खुल्ला खुल्ला फर्काइदेऊ, हिन्दू र क्रिस्चियनमा कतिको तागत छ।
यदि 6 दिन नभएर अलिकति महिना दिनको होमवर्क गर्ने हो भनेदेखि यहाँ जे पनि हुन सक्छ।
तिमीहरूले यस्तै कुबुद्धि लगाइरहनु, तिमीहरूले 125 थरी नेपालीको स्थानीय धर्म संस्कृतिलाई लोप गराउनु अनि हामीलाई यसै गरी जगाइरहनु। हामी जागिरहन्छौँ। हाम्रा पुर्खाले बनाएको यो मुलुक, हिन्दूले बनाएको यो मुलुक।
साधुसँग डराएको, साधुका पछि हिँड्ने भक्तसँग डराउने यस्ता पाजी सरकार।
धार्मिक र जातीय युद्ध गराउने प्रयास भइरहेको छ नेपालमा।
हामीले शान्ति र्याली गर्छौँ भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो होला?
त्यहाँ हर्क साम्पाङ राई जस्ता व्यक्ति छन् जहाँ धर्मको कुरा आएर कसैले केही दुःख दिए भनेदेखि अदालत जा भन्छ, त्यसले अदालत जा भन्छ।
अब हामी हिन्दूहरू जागिसकेका छौँ, हामी चुप लागेर बस्ने अवस्था छैन। आज गाई मार्ने मात्र होइन, बाछीलाई बलात्कार गरेर गाई काटेर हामी हिन्दूहरूमाथि च्यालेन्ज गर्ने काम भएको छ। यो कुरा हामीले सहेर बस्नु भनेको आफ्नो आमाको अस्मितामाथि खेलबाड भएको हेरेर बस्नु। तसर्थ म अनुरोध गर्छु सबैमा, हामी गुरुहरूले पनि आज आश्रम छोडेर, कथा व्यासपीठ छोडेर सडकमा आउन बाध्य भएका छौँ। यो आन्दोलन रोकिने छैन, यसलाई अब निरन्तर रूपले हामीले चलाउनु पर्नेछ। यदि ध्यान दिएर सुन्नुहोस्, आज यत्रो पुलिस प्रशासन खटाएर हामीलाई धरान जान निषेध गर्नुको साटो नेपाल सरकारले त्यो गाई गोरु काट्नेहरूलाई समातेर कारवाही किन गर्न सकेन? यो नेपाल सरकार, यो नेपालमा अहिले जो राज्य पङ्क्तिमा बसेर काम गर्नेहरू नै हिजो जातीय मुद्दा र यो गाई खान पाउनुपर्छ भनेर धर्मनिरपेक्षको विषय लिएर आउने यो सरकार अहिले बसेका हुनाले यी सरकारको आदेशमा अहिले पुलिस प्रशासन दाजुभाइहरूलाई यहाँ खटाइएको छ। तर गुरुहरूले, स्वामीजीहरूले त संयम, हाम्रो यो सद्भावपूर्ण कार्यक्रम भन्नुभएको छ, तर मेरो मनले मानेको छैन। यो घेरै तोडेर जाउँ, यो घेरै तोडेर जाउँ भन्ने भएको छ। तर हामीले, हाम्रो धर्मले, हाम्रो संस्कारले, हाम्रो गुरु महाराजहरूले हामीलाई जहिले पनि संयमता र शान्तिपूर्ण हुन सिकाउनु भएको छ। यो कुरालाई हामी मनन गर्छौँ। र समादरणीय सज्जनवृन्द, यदि गौ हत्याराको त्यो फेसबुकमा भिडियोमा लाइभ गर्नेहरूको अनुहार चिनेर राज्यले कारवाही गर्दैन भने, त्यो गाईको बाछी बलात्कार गर्नेलाई कारवाही गर्दैन भने, मन्दिर अगाडि बिना दर्ता, बिना कुनै किसिमको चाहिँ गएर नक्सा पास बिना त्यो बनाएको चर्च जसको मौखिक आश्वासन धरानको नगर प्रमुख हर्क राई भन्ने व्यक्तिले मौखिक समर्थन दिएर त्यहाँ चाहिँ बनेको चर्च यदि हट्दैन भने हामी देशैभरि आन्दोलन गर्छौँ। देशैभरिबाट हामी हिन्दूहरू जाग्छौँ। हामी चुप लागेर बस्ने छैनौँ। हामी धर्मको लागि चुप लागेर बस्ने छैनौँ। तसर्थ
केवल जाँड र रक्सी र मासुको तालबाट जन्मेका नेतृत्वहरूबाट कहिले पनि यो देशमा शान्ति हुँदै हुँदैन, कहिले पनि हुँदैन। यो कुरा यहाँहरू सबैले मनमा राख्नुहोस् र हाम्रा संस्कार, धर्म, संस्कृतिहरूको यो संरक्षण गर्नको लागि हामी सबैले भूमिका निर्वाह गर्नुपर्ने हो। आज धरानलाई यो सरकार पनि वास्तवमा डराएकै भन्नुपर्दछ र धरान निवासीहरूले कतिपय धरान निवासी हो कि को को यो अर्गनाइजेसनका के के प्राणीहरू हुन्, उनीहरू हामीलाई खुकुरी ल्याएको छ, एटम बम दुनियाँ गन छातीमा चारवटा रौँ हुतिर हिम्मत दम भएको भएदेखि तिनका आफ्नै नेताहरूलाई धरानमा कर्फ्यू लगाउने आदेश किन अनुरोध गर्दथ्यो? दम भएदेखि गरेर देखाउँथ्यो। म रामकृष्ण उपाध्याय च्यालेन्जको साथमा भन्छु, यहाँ जति उत्रिनु भएको छ नेपालभरिका व्यक्तिहरूलाई धरानमा उतार्न यदि यही पारा रह्यो भने उतार्न सकिन भने त मान्छे नै होइन, लेखेर राख्नु होला। त्यति दम राख्छु र हिन्दू जागरणको नेपालको नेतृत्व गरेर या गुरुजीहरूको आशीर्वादले गर्न सक्छु भने यो त केही होइन, यो त 6 दिनको मात्रै होमवर्क हो, 6 दिनको होमवर्क हो, धेरै पनि होइन। यदि 6 दिन नभएर अलिकति महिना दिनको होमवर्क गर्ने हो भनेदेखि यहाँ जे पनि हुन सक्छ र यसको सरकार जिम्मेदार हुनुपर्दछ। र गृहमन्त्री बाटोमा गएर अनुरोध गरियो उहाँलाई यो विषयमा ध्यान पुर्याउनु। हाम्रो शान्तिपूर्ण सद्भाव र्याली, सद्भाव हामीले र्याली गर्नुपर्ने, माटाका मूर्तिहरूलाई सद्भाव र्याली हामीले सद्भाव बिगारे हौँ। हामी त यहाँ आएर तपाईँहरूले यस्तो नगर्नुहोस्, हामीलाई त कुनै संस्कृति पर्वहरू नपरेको बेलामा पनि उनीहरूले के भनिरहेछन् भने हाम्रो गोरु खाने संस्कृति कसले भन्यो? आत्मा जो यहाँ किराँत धर्मका धर्मगुरु चन्द्रकुमार शेर्पाज्यूसँग मैले स्वयं कुरा गरेको छु र उहाँहरू हिंसामा रुचि राख्ने भएदेखि लिबाङमा सुर्ती समेत निषेध गरिएको छ। यदि उहाँहरू हिंसामा गोरु काटेर समर्थन गर्ने भएदेखि उहाँहरूले त्यो ठाउँलाई त्यति पवित्र बनाएर राख्नुहुन्थ्यो। त्यो हुनाले यो सबै प्रोपोगन्डा हुन्, हामीहरूलाई लडाउने योजना हो। तर याद गर्नुहोला, हाम्रा हातमा दही जमेर चाहिँ बसेका छैनन्। आइ लाग्ने माथि जाइ लागिन्छ, टिपेर फालिन्छ।
त्यस्ता व्यक्तिहरूलाई याद गर्नुहोला। यो सबै यो आवाज मिडिया मार्फत सबैजनामा पुगोस्। नाक चुच्चो र नाक थेप्चो भने तिनका बिग्रिएका चस्माहरूले देखेका हुन्, हामीले होइन। नाक चुच्चे, नाक थेप्चे, यो काले, यो पहाडे, यो मधिसे भने बिगारेको राजनीतिले हो, धर्मले होइन, धर्मले होइन। र धरानमा आज र्याली गरेर चुप लाएर बस्छन् होइन। याद गर्नुहोला, धरान निवासीहरू पनि जागृत हुनुहोस्। यस्ता भाइरसहरूको लागि तपाईँहरू एन्टिभाइरस बन्नु भएन कदाचित भन्यो भनेदेखि धरानलाई चौतर्फी नाकाबन्दी गरिनेछ, चौतर्फी नाकाबन्दी गर्न सकिनेछ। यो धरानमा पिण्डेश्वर लगायतका यी धार्मिक क्षेत्र हुन् यिनीहरू। यो धार्मिक क्षेत्रमा लाखौँ करोडौँ व्यक्तिहरू बाहिरबाट आउँदछन्। यदि हामी प्रचार गर्न सक्छौँ, धरानमा धार्मिक क्षेत्रको हिसाबले कोही पनि नजानुहोस् है। त्यहाँ हर्क साम्पाङ राई जस्ता व्यक्ति छन् जहाँ धर्मको कुरा आएर कसैले केही दुःख दिए भनेदेखि अदालत जा भन्छ, त्यसले अदालत जा भन्छ। अनि आफू कानुन मिच्छ, चर्चको छेउमा मन्दिर बनाउँदा, मन्दिरको छेउमा चर्च बनाउँदा लाज लाग्दैन? मन्दिरको पवित्रता हुन्छ भने थाहा छैन? त्यति बुद्धिमा डढेर सल्केको व्यक्ति हो। मन्दिरको एउटा पवित्रता हुन्छ नि त, हेपेर बनाएको छ।
हामीले यो सुरुवात गरेका हौँ, अन्त्य कहिले हुन्छ नेपालका शासकलाई थाहा छ। र अर्को कुरा, म के ठिक भयो के बेठिक भएन मात्र भनेर बिदा लिन्छु। पहिलो कुरो, हामीले धरानमा गएर हामी तीर्थयात्री हौँ, हामी देशको हरेक तीर्थस्थलमा जान्छौँ। 31वटा मन्दिर भएको तीर्थस्थल घुम्न हामी धरान आउने कार्यक्रम थियो। जुन साधु सन्तको दर्शन मात्रले पुण्य प्राप्त हुन्छ भनेर करोडौँ भक्तहरू चाहिँ लालायित हुन्थे, त्यस्तो पुण्य प्राप्त गर्ने गुरुहरूलाई यो बाटोमा छेकेर जुन शासकले यो नौटङ्की देखाए, यिनीहरूलाई पाप लाग्छ, यिनीहरूलाई पाप लाग्छ, गाईको आँसु लाग्छ, गाईको रगत लाग्छ, साधु सन्तको आज पसिना बगिएको छ, पसिनाको भार लाग्छ। र नेपाल सरकारले कर्फ्यू लगाइदिएर हाम्रो धरानभित्र भएको सानो एउटा सद्भाव र्यालीलाई नेपाल सरकारले हामीलाई कर्फ्यू लगाइदियो, घुन लगाइदियो, धरानभित्रको कार्यक्रमलाई पुरै पूर्वाञ्चलभरि बनाइदियो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै कुबुद्धि लगाइरहनु, यस्तै कुबुद्धि लगाउँदा लगाउँदै धर्मनिरपेक्ष भएको, जसले गर्दा हामीलाई जागरण आएको। तिमीहरूले यस्तै कुबुद्धि लगाइरहनु, तिमीहरूले 125 थरी नेपालीको स्थानीय धर्म संस्कृतिलाई लोप गराउनु अनि हामीलाई यसै गरी जगाइरहनु। हामी जागिरहन्छौँ। हाम्रा पुर्खाले बनाएको यो मुलुक, हिन्दूले बनाएको यो मुलुक, विश्वसँग लडेर बनाएको मुलुक, सनातन हिन्दूको झन्डा राखेरै निरन्तर चलेको थियो, चल्छ, चलाइरहन्छौँ।
हामी मुला दुई चारवटा जोगी लौठी लाएर सडकमा निस्किन खोज्दाखेरि उनले धरानमा कर्फ्यू आदेश गरेर हामीलाई धरान जान रोकेको छ। अब नेपालभरिका जोगी हजारौँ लङ्गोटीका साथ बाहिर निस्किने हो भने यिनीहरूका लङ्गोटी कहाँ पुग्ने हो थाहा छैन, हामीले पो लगाइदिनु पर्ने हो कि। त्यसैले यसका लागि हामी जाग्नुपर्दछ। साधुसँग डराएको, साधुका पछि हिँड्ने भक्तसँग डराउने यस्ता पाजी सरकार बिचरा के गरोस् गर्नु पनि, कहीँ ढली पो हाल्छ कि कुर्सी लडिहाल्छ कि भन्ने चिन्ताग्रस्त भएको छ। त्यसैले यसका कुर्सी लडाएर छोड्नुपर्छ। त्यसका लागि आफ्नो तर्फबाट पहल गर्ने काम गर्नुहोला र हामी छिट्टैभन्दा छिट्टै सनातन राष्ट्रको स्थापनाका लागि पहल गर्नेछौँ।
धार्मिक र जातीय युद्ध गराउने प्रयास भइराखेको छ नेपालमा। नेपाललाई मणिपुर बनाउने कोसिसहरू भइरहेका छन्। ती कोसिसहरूलाई असफल गराउनको लागि हामीले यो र्याली निकालेका हौँ र यो र्यालीको उद्देश्य के मात्रै हो भने नेपालको ओमकार परिवार चाहिँ एक ढिक्का भएर बसोस्, यसको बीचमा विधर्मीले खेल्ने मौका चाहिँ नपाओस्। आज कतिपय हाम्रा राजनीतिक दलहरू, हाम्रा राजनीतिक नेताहरू, हाम्रा चाहिँ एकदमै कहलिएका विद्वानहरूले जानी बुझी नेपालमा विधर्मीहरूलाई समर्थन गर्ने, तर नेपालको ओमकार परिवार, नेपालको सनातन धर्म परिवार एक ढिक्का भइ पो हाल्ने हो कि भनेर भित्रभित्रै तपाईँ हामीलाई टुटाउने फुटाउने, तपाईँ हाम्रो बीचमा वैमनस्यता पैदा गर्ने प्रयास गरिरहेका छन्। त्यसलाई चिर्नको लागि तपाईँ हामी सबै एक ढिक्का हुनुपर्ने भएको छ। यहीँ पर धरानमा बुढा सुब्बा हुनुहुन्छ। बुढा सुब्बालाई हामी सबैले ढोक्छौँ, हामी सबैले देउता मान्छौँ, तर त्यहीँ बालगोपालको अगाडि चर्च बनाउनेहरूले बुढा सुब्बालाई ढोक्छन् कि ढोक्दैनन्, भगवान मान्छन् कि मान्दैनन्, देउता मान्छन् कि मान्दैनन्, यो कुरा ती मान्छेहरूले पनि बुझ्नु जरुरी छ जो चर्चको चाहिँ समर्थन गरेर हाम्रो विरोध गरिरहेका छन्। तपाईँ हाम्रो देउता साझा छ भनेर हामीले बारम्बार भनेका छौँ। मुन्धुम पल्टाएर हेर्नुहोस्, ओम तागेर निमुवाफुङ भनेर लेखिएको छ। ओम तागेर निमुवाफुङ भने के हो?
ओम तागेर निमवाङकुङ भनेको ओम एक परमात्मा जो सर्वव्यापी हुनुहुन्छ भनेर लेखिएको छ। वेदका मन्त्र हेर्नुभयो भने पनि त्यही ओमलाई सर्वव्यापी देवता भनेर मानिएको छ। बुद्धिस्टहरूले ओम माने पेदमे ओम भनेर भन्छन्। र यही एउटा मन्त्रलाई समातेर हामी हिँड्यौँ भने पनि हाम्रो बिचमा एकताको चाहिँ सूत्र हामी तयार पार्न सक्छौँ। हामी बिचको जुन असमझदारी अहिले बढाउने प्रयास गरिएको छ त्यसलाई हामी हटाउन सक्छौँ। साथीहरू, म एउटा अर्को कुरा भन्न चाहन्छु। कतिपय मित्रहरूले हाम्रो कुलमा चाहिँ गोरु चल्छ भनेर भनिराख्नु भएको छ। यो प्रसङ्ग निस्केदेखि मैले मुन्दुमका पाना पाना पल्टाएर हेरिराखेको छु, कहाँनिर चाहिँ गोरु काट्ने कुरो लेखेको छ त भनेर कहीँ लेखेको छैन। बरु उल्टै के भनेको छ, किराँतीहरूलाई अहिंसाको पालना गर्नु, कसैमाथि हिंसा नगर्नु भनेर भनेको छ। जुन धर्मले कसैमाथि हिंसा नगर, अहिंसाको पालना गरेर भनेर सिकाएको छ, म त्यही धर्म मान्छु भनेर केही मान्छेहरूले गोरु नकाटी त हाम्रो कुल परम्परामा पुजै हुँदैन भन्न थाल्यो भने कसरी विश्वास गर्ने? या त उसले मुन्दुम पढेको छैन, या त उसले आफ्नै संस्कृति मानेको छैन, आफ्नै संस्कृति बुझेको छैन, अथवा उसको दिमागमा विधर्मीहरूले दुई चारवटा कुरा घुसाइदिएका छन्। किनभने गाई काट्ने परम्परा भनेको म्लेच्छहरूको परम्परा हो, हाम्रो सनातनीहरूको परम्परा होइन। त्यस कारणले मेरो अनुरोध के छ भने हामी धार्मिक र चाहिँ जातीय सद्भाव नखलबलिने गरी तपाईँ हामी एक ढिक्का भएर बसौँ। हाम्रो शत्रु एउटै छ, त्यसलाई चिनौँ र त्यसलाई परास्त गरौँ। नेपाललाई कुनै पनि हालतमा मणिपुर हुन नदिउँ भन्दै।
ती पास्टरहरूलाई म के भन्छु भने एकचोटि प्रशासनलाई हटाइदेऊ, खुल्ला खुल्ला फर्काइदेऊ, हिन्दू र क्रिस्चियनमा कतिको ताकत छ। र अब आइन्दा तपाईँहरूले अर्को गौ हत्या गर्नुभयो भने अब यो देशमा चुनी चुनी पास्टरलाई पनि हामी झिट्काइदिन्छौँ। अब र आजको कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै अब कानमा तेल हालेर होइन, जसले हाम्रो धर्मको विरोधमा, हाम्रो संस्कृतिको विरोधमा बोल्छ भने त्यसलाई तल लगाउने बेला आएको छ मित्रहरू।
शान्ति र्याली भन्दा यस्तो अवस्था छ नेपाल सरकारको, हामीले शान्ति र्याली गर्छौँ भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो होला? त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान एक मिनट लाग्दैन, एक मिनट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। आज जसलाई हामी आमा भनेर सम्बोधन गर्छौँ, जसको दुग्ध पान गरेर आज हामी यहाँ उभिन सफल भएका छौँ। जन्मिँदा चाहिने गौमूत्र, मृत्यु भएपछि फेरि पनि चोखिन चाहिने गौमूत्र, म त गौमूत्रै बोकेर आएको थिएँ धरानलाई शुद्ध पार्छु भनेर, तर आज धरान जान प्रवेश निषेध गरिएको छ।
हामीले आज सुरु गर्यौँ, यो अन्त्य हो भन्ने लाग्ला। यो अन्त्य नसम्झिनु होला, यो सुरुवात हो। यो त मात्र एउटा सानो झिल्को तयारी भएको छ। यदि यो आगोको रूपमा परिणत भयो भने यसको परिणाम के होला? राज्य सरकार थेग्न तयार भएर बस। मात्र हामीले बोल्दै गर्दा, मात्र हुङ्कार लिँदै गर्दा मात्र तिमी यति कातर बन्नु पर्यो, यति डराउनु पर्यो भने, यदि वास्तविक हामी वैदिक सनातन धर्मावलम्बीहरूले आह्वान गर्यौँ भने के तिम्रो बलबुताले थेग्न सक्ला? लाग्ला। ती खुकुरी र घोडा भाला र तरवार लिएर काट्छु भन्नेहरूका लागि लागिरहेको होला। हामी त सफल भयौँ, हामीले ती बाहुनहरूलाई धरान छिर्न दिएनन् भनेर लागिरहेको होला। हे लाठी हो, संसारमा सबैभन्दा धेरै कातर त तिमी रहेछौ, जसले हामीलाई धरान आउनबाट रोक्यौ। यदि तिमीमा साहस हुन्थ्यो, यदि तिमी आमाले यदि तिमी आमाको दुध तिमीलाई खुवाएकै हुन्थेन भने हामीलाई ससम्मान धरानमा स्वागत गर्थ्यौ। तिमी कातर रहेछौ। अरू कुरा होइन, हामीले उपदेश र सद्भावना यहाँहरूलाई सधैँ बाँड्यौँ, सधैँ बाँड्यौँ। अब हामी चाहन्छौँ यदि हाम्रो सुनवाई भएन, गौहत्या बन्द गरिएन, यदि धरानमा गाई गोरु काट्ने ती व्यक्तिहरूलाई सरकारले पक्रिन सकेन भने हामी क्रमबद्ध रूपमा आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन थेग्नका लागि तयार भएर बस। आज एक दिन एक घन्टाको सद्भाव र्यालीको लागि त तिमीले पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्पूर्ण सुरक्षा निकाय यहाँ भित्र्याउनु पर्यो भने अब सम्झ, यदि हामीले आह्वान गर्यौँ भने के होला? मलाई त लाग्थ्यो नेपाल सरकारको मुटु दह्रो छ, मलाई त लाग्थ्यो नेपाल सरकार धेरै ताकतिलो भएर बसेको रहेछ। तिमी त कायर रहेछौ। हाम्रो आवाजलाई पनि दबाउन खोज्यौ, हाम्रो साहसलाई पनि तिमीले कुल्चिन खोज्यौ। तिमीभन्दा कायर को रहेछ? यसको उदाहरणहरू कसैले दिनु पर्दैन। मात्र
मात्र हामीले तिमीलाई आह्वान गरेका छौँ, सद्भावनाको रूपमा, शान्तिको रूपमा धार्मिक तीर्थस्थलहरू भ्रमण गर्न जान्छौँ, दर्शन गर्न जान्छौँ, सद्भाव छर्छौँ भन्दा हामीलाई रोकेका छौँ। यदि हामीले नै धरानमा रहेका पिण्डेश्वर दन्तकाली र बुढा सुब्बामा जान हुँदैन, त्यहाँ अशान्ति फैलिएको छ, त्यहाँ काटमार हुन्छ, त्यहाँ राक्षस र जङ्गलीहरूको राज छ भनेर रोक्यौँ भने तिम्रो हविगत के होला? याद गरेको छौ कि छैनौ?
हजारौं ब्राह्मणहरूलाई मारेर पुगेको छ, हजारौं गाईहरू खाएर पुगेको छ। त्यसलाई चाहिँ गाडीका पछाडि बाँधेर धरानका सडकमा तानेर राख्ने हिम्मत राख्नु पर्दछ। हाम्रा गाईहरू खाएर मोटाएको छ, हाम्रा गाईहरू खाएर मोटाएको छ। जुन दिन त्यसलाई चाहिँ रस्सीले बाँधेर मेचीदेखि महाकालीसम्म घुमाउँदैन, जुन दिन यो राष्ट्रमा हिन्दू राज्यका झन्डा फहराउँदैनन्, जुन दिन यो राष्ट्र स्वतन्त्र हिन्दू राष्ट्र हुँदैन, तबसम्म हामी चुप लागेर बस्ने छैनौँ। प्रतिज्ञा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्। यो गोरक्षा, म यहाँ एउटा हजुरहरूलाई निवेदन गरेँ, पूज्य जगतगुरु देव महाराजजी हामी सबैका आदर्श हुनुहुन्छ, यस राष्ट्रका जगतगुरु हुनुहुन्छ। हरेक धर्मका विपदामा, राष्ट्रका विपदामा अघि बढेर उभिनुहुन्छ। नभए यो सडकमा, यो धुलामा उभिने उहाँको स्वरूप होइन। उहाँलाई अगाडि सारेर, उहाँले अघि लागिदिएर गोरक्षा अभियान नेपाल हाम्रो एउटा संस्था छ, सबैजना जुटिदिनु पर्यो। सबैजनाले आफ्ना आफ्ना मार्गबाट, आफ्ना आफ्ना अगाडिबाट, आफ्ना आफ्ना बाटाका आँगनबाट जति गाई बङ्गलादेशतिर जाँदैछन्, बङ्गालतिर जाँदैछन्, भारततिर जाँदैछन्, ती गाडीलाई लाठो लिएर प्रतिकार गर्नुहोला। गाई बचाउने हाम्रो सङ्कल्प हो गोरक्षा अभियान नेपालको। त्यसकारण अहिले यहाँ सुन्नमा आउँदैछ एउटा कुन च्यानल अरे, सिटिजन एचडी भन्ने एउटा चोर च्यानल रहेछ। अर्काको कार्यक्रम चोरेर मेरो भन्दो रहेछ। हिम्मत छ भने गरेर देखा, अर्काको कार्यक्रम चोरेर मेरो भन्ने। राष्ट्रिय स्वतन्त्रता पार्टीका आडमा गर्दैछ। अरे वाह भाइ वाह, स्वतन्त्रता पार्टीको स्वतन्त्र पुरुष, तैँले धर्मको झगडा हुँदाखेरि, गौको हत्या हुँदाखेरि, गौरव माताको चाहिँ विभत्स तरिकाले सडकमा धरानमा मारेर गाई खाँदै गर्दाखेरि सभामा सदनमा उभिएर बोल्न त सकिनस्, अर्काका कार्यक्रमहरूमा आएर चोरेर देखाउने बडा महापुरुष रहेछस्। अब एउटा कुरो भन्दछु, हजुरहरू यहाँ धरानका आसपासका पनि हुनुहुन्छ होला। धरानमा बस्ने हाम्रा वैदिक सनातन धर्म अवलम्बी जति पनि विद्वान विप्रवर, जति पनि सज्जन हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू टिका नकमाउनुहोस्। तपाईँहरूले डराएर अब केही हुनेवाला छैन, तपाईँहरू जागेर बाहिर आउनुहोस्। म धरानको के उपनाम अरे ती अहिलेका मेयरको गुइठे, धरानका यी गुइठे मेयर, यदि तपाईँ धर्मात्मा हुनुहुन्थ्यो भने कुनै अमुक व्यक्तिले हामीले गौ हत्या गरेर खान पाउनुपर्छ भनेर ज्ञापन पत्र लिएर आउँदा यो ज्ञापन पत्र बुझ्ने अधिकार मेरो होइन भन्न सक्दैन। अरू सबै कुरा अदालतलाई देखाइदिन्छ, गाई खाने बेलामा चाहिँ फटाफट ल्याऊ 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 भनेर चाहिँ ज्ञापन पत्र बुझ्दछ। त्यसलाई के अधिकार छ? संविधानले नदिएको कुरो त्यसलाई केही अधिकार छ? गाई खान्छु भन्दाखेरि ज्ञापन पत्र बुझ्ने को त्यो यस राष्ट्रको? एउटा धरानको भुइँफुट्टे मेयरलाई हामीले तेरा आँगनबाट चुनौती दिएका छौँ। त डरले कामेर लौटी तेरो चिसो भयो होला, तर तैँले यहाँनिर चाहिँ बाटामा हामीलाई रोकिस्। त डरले थरथर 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 थर कामेर तेरो चाहिँ वस्त्र बिग्रियो, तैँले हामीलाई बाटैमा रोकिस्। खबरदार, यो मुलुक हाम्रो हो, धरान हाम्रो हो, विराटनगर हाम्रो हो, मेची हाम्रो हो, महाकाली हाम्रो हो, लान हाम्रो हो, पर्सा हाम्रो हो, दार्चुला हाम्रो हो, बझाङ हाम्रो हो। जहाँ पनि घाउ लाग्दछ हामी त्यहाँ मलम लगाउन पुग्दछौँ। यो हाम्रो नागरिक अधिकार हो। आज ब्राह्मणहरूलाई दुःख दिने प्रशासन सुनसरी जिल्ला प्रशासन, सद्भक्तहरूलाई दुःख दिने मोरङ जिल्ला सुनसरी जिल्ला प्रशासनले दुःख दियो। यो एक नम्बर यो कोशी प्रदेशको प्रशासन थरथरी कामेर चाहिँ घरबाट निस्किएका ब्राह्मणहरू, घरबाट निस्किएका भक्तहरू, हामी स्वतन्त्रको सद्भाव दिन्छौँ, कीर्तन गर्छौँ, झ्याली बजाउँछौँ, झ्याम्टा बजाउँछौँ, धरान जान्छौँ, दर्शन गर्छौँ, आपसमा भेटघाट गर्छौँ र सद्भावको प्रवाह गराउँछौँ भन्दाखेरि हाम्रा सबै भक्तजनहरूलाई बाटा बाटामै रोक्ने कत्रो अधिकार प्राप्त यो सरकार, कसले प्रदान गर्यो यो अधिकार यिनलाई? अब तिम्रा हातमा शस्त्र छन्, तिम्रा हातमा अस्त्र छन्, हाम्रा हातमा पनि केही त छ। त्यो समय आउँदाखेरि तिमीले पाउँछौ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवत गीता यथारूपको 8औं अध्यायको 7औं नम्बरको श्लोकमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर् मामे वैश्यस्य संशयः। अर्थात् मन र बुद्धिलाई ममा समर्पण गरेर तस्मात् सर्वेषु कालेषु सबै काल र परिस्थितिहरूमा युद्धको लागि तिमी तयार हौ, युद्धको लागि तयार हौ। हाम्रो वेद पुराण उपनिषद साक्षी छ। ब्राह्मणले पनि देश र धर्मको रक्षाको निम्ति यो हातमा जप्ने हरे कृष्णको मालालाई विसर्जन गरेर तरवार उठाएको छन्। अनि क्षेत्रीयले पनि धर्म रक्षाकै लागि ब्राह्मणको आसनमा गएर व्यासपीठमा गएर प्रवचन गरेका छन्। हाम्रो वेद पुराण उपनिषद साक्षी छ। त्यसैले 81% भन्दा बढी हिन्दू बौद्ध किराँत धर्ममा विश्वास गर्ने हामी वैदिक सनातन धर्मावलम्बीहरूलाई गोमांस भक्षण गरेर हामीलाई ठाडो चुनौती नदेऊ। यो झोली माला समात्ने हातले भगवान श्री कृष्णलाई मनमा धारण गरेर तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध छ भनेर युद्धको मैदानमा हामी 81% हिन्दूहरू निस्क्यौँ भने तिमीहरूको बस्ने मुलुक हुने छैन। यो वैदिक सनातन धर्मावलम्बीहरूको देश हो, यो वैदिक सनातन हिन्दू राष्ट्र हो। यहाँ गौ माताको रक्षा हुनुपर्छ। नेपालको नागरिकता लिएर नेपालको संविधानलाई ठाडो चुनौती दिएर गाई खान पाउनुपर्छ भनेर जसले ज्ञापन पत्र बुझाएका छन्, होसियार। यो नेपाल भनेको वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ र यहाँ कट्टर हिन्दू कानुन लागू हुनुपर्छ। जसले गौ माताको हत्या गर्छ त्यसलाई मृत्युदण्डको सजाय हुनुपर्छ। जसले हाम्रा भगवान रामकृष्ण नारायणलाई तथा नाम गाली गर्छन् त्यसलाई मृत्युदण्डको व्यवस्था हुनुपर्दछ। जसले हाम्रो वेद पुराण उपनिषदलाई गाली गर्छन्, हाम्रा धर्मगुरुहरूलाई औँला उठाउँछन्, त्यसलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ। सावधान।
सबै तपाईँको बुद्धिजीवीहरूको पनि विज्ञप्ति हेरे, सुने। अब त्यहाँका सबैले त्यो धरानमा केही पनि घटना घटेकै छैन, गाई मरेकै छैन, गोरु मरेकै छैन, मारेकै छैन, मासु खाएकै छैन, कहीँ केही पनि सुनसान छ। र यो हामी चुप लाएर मिलेर बसेका छौँ, बाहिरबाट आएर हाम्रो स्वभावलाई बिगार्दैछ भन्ने खालको जुन धरानवासी साथीहरूलाई लागेको छ त्यो कुरो नै अचम्मको कुरो छ। के सुन्नु, उहाँहरू धरानवासी साथीहरू, चाहे बुद्धिजीवी होस्, चाहे राजनीतिक दलका साथीहरू हुन्, चाहे तपाईँको व्यापारी साथीहरू हुन्, सबै साथीहरूलाई त्यहाँ केही घटनै घटेको छैन भनेर जुन उहाँहरूले म्यासेजहरू बाहिर फ्याँकिराखेको छ, यो नै आश्चर्य हो। र अर्को कुरो अघि यहाँ भन्नुभयो के संविधानमा उल्लेख गरेको गौवंशलाई तपाईँको मार्दा काट्दा खाँदा 3 वर्ष सजाय छ, 50,000 जरिमाना छ, तर त्यो संविधानको उल्लङ्घन भइरहेको छ र सरकार पनि तपाईँको नसुनेको नदेखेको जस्तो गरिराखेको छ। के धरान नगरपालिका नेपाल देशभन्दा बाहिर हो? साथीहरू, यो धरान भन्ने जुन नगरपालिका छ यो नेपालभन्दा छुट्टै ठाउँमा छ र नेपालको संविधान किन लागु हुँदैन? नेपालको संविधानमा जुन तपाईँको गाई काट्दाखेरि लाग्ने जरिमाना सजाय किन यो कुरो सरकारले गराउँदैन त? अब यहाँनिर हामी काट्छौँ खान्छौँ, कसले के गर्छ भन्छ। अब जुन पक्रिने हो, पक्रिने जुन कारवाही गर्ने हो, त्यो निकाय चाहिँ तपाईँको चुप्प लागेर बसिराखेको छ। हामी के गर्न सक्छौँ? त्यस कारणले धरानवासी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि यो धरान भनेको पूर्वाञ्चलको एउटा प्राकृतिक सौन्दर्य पर्यटकीय क्षेत्र हो, तपाईँहरूकोमा पर्यटन भित्राउनु छ कि छैन? तपाईँहरूको पर्यटन भित्राएर अनि तपाईँको जुन त्यो आम्दानी लिनु छ कि छैन? सुन्दर धरानमा तपाईँको अवलोकन गराएर त्यहाँनिर पर्यटन।
राष्ट्रभक्त, देशभक्त,